आज मैले घरमै गहुँको पिठाको बिस्किट बनाउँदैछु। सानो सानो बच्चाहरूले चाहिँ बजारको बिस्किट धेरै खाने भएकोले त्यो बजारकोले अलि त्यति फाइदा पनि गर्दैन। त्यो भएको कारणले घरमै अर्गानिक गहुँको पिठाको बिस्किट बनाएर देखाउनेछु। यसको रेसिपी थाहा पाउनलाई तपाईले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। तपाईहरुको बच्चाहरूलाई पनि काम लाग्न सक्छ यो रेसिपी। सुरुमा मैले यति चाहिँ गहुँको पिठो लिएँ। यसमा यो चाहिँ मैले सुजी मिक्स गरेँ। यो सुजीले चाहिँ अलि यसलाई फुलाउने काम गर्छ है। यो पिठोलाई चाहिँ अलि फुकाउने जस्तै भनौँ न। यो मिक्स भयो भने यसको अलि दाना ठुलो हुन्छ, मिक्स भयो भने चाहिँ अलि फुल्ने सम्भावना धेरै हुन्छ। यसमा चाहिँ मैले यो चामलको पिठोमा घिउ मोसेर राखेको थिएँ, यो घिउ पनि हालेँ मैले। यसमा चाहिँ तपाईहरुले घिउ मात्रै पनि हाल्न सक्नुहुन्छ, यो चामलको पिठो नहालेर। अब यसमा चाहिँ मैले चिनी हैन, ठिक्क मात्रामा चिनी हाल्छु मैले। यसमा एक चम्मच नुन पनि राखेँ मैले, अलि स्वादिष्ट बनाउनलाई। यो चाहिँ जिरा हल्का पिसेको हैन, हल्का पिसेर जिरा पनि हाल्नु होला। यो चाहिँ सोडा, हाम्रोतिर सोडा भन्छ। अनि इनो पनि हाल्न सक्नुहुन्छ तपाईहरुले हैन। यसले चाहिँ यो अलि फुल्छ भन्ने प्रचलन छ है। त्यसपछि यसलाई चाहिँ अब मजाले मुछ्नुपर्ने हुन्छ, किनभने यो चिनी हैन घिउ सबै यसमा मिक्स हुनुपर्छ। अब चाहिँ मजाले पानी हालेर यसलाई मुछ्नुपर्ने हुन्छ यसरी हैन। त्यति गिलो पनि नबनाउने, त्यति साह्रो पनि नबनाउने, ठिक्कको बनाउनु पर्ने हुन्छ। यस्तो बिस्कुट बनाएर राख्यो भने चाहिँ तपाईको एक डेढ महिनासम्म मजाले खान सकिन्छ। यसरी 10 मिनेटसम्म मैले यसलाई मजाले गुनेको छु हैन। अब यसलाई बेल्नुपर्छ। यसलाई बेल्नुभन्दा पहिला चाहिँ यसलाई तार्नको लागि तेल रेडी गर्दैछु मैले। यो तेल हल्का गरम भयो भने अनि चाहिँ मैले बेल्न सुरु गर्नेछु। बेल्नको लागि एउटा चौकी अनि यो लोरी लिएँ मैले। यसलाई चाहिँ यसरी मजाले बेल्नुपर्ने हुन्छ। चक्कुले चाहिँ यसरी पुरै धर्का पार्न सकिन्छ। पिस गर्नको लागि मैले चाहिँ यो ढक्कनको सहायता लिएँ यसरी हैन।
यस्तो पिस पिस बनेको छ हैन, बनाउँदैछु मैले चाहिँ, धेरै छ। बिस्कुट चाहिँ यस्तो बनिरहेको छन्। टक्क हैन पाकिरहेको छ बिस्कुट चाहिँ। यति चाहिँ बनाइसकेँ मैले बिस्कुट। यो चाहिँ कमसेकम 10-15 दिन चाहिँ बच्चाहरूको लागि